भाँडामा निस्क है, भाँडामा निस्क।
आज तर्सिनु भयो नि।
मलाई फेरि एयरपोर्टमा बजे खाने फेरि। Hello guys, welcome back to my new vlog. तपाईहरुलाई स्वागत छ मेरो छोटो मिठो न्यू डे न्यू भ्लगमा। आज चाहिँ पार्लर जान पर्दैन, मतलब आज बिहिबार, अनि जताततै बन्द हुन्छ बिहिबार चाहिँ यता, त्यही भएर आज छुट्टी, मकै भुटी। अनि बिहिबारको दिन म घर बसेर के के गर्छु भनेर तपाईहरुलाई देखाइ नै हाल्छु। अनि म ट्राई पनि गर्दैछु कि डेली भ्लग बनाउने भनेर। डेली भ्लग बनायो भने तपाईहरुले मिठो मिठो माया दिनुहुन्छ भनेर आशा छ, दिनै हाल्नुहुन्छ तपाईहरुले, होइन त? अनि आज मैले के के गर्छु भनेर यो भिडियो लास्टसम्म हेर्नु होला। अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट त तपाईहरुले ठोकि नै हाल्नुहुन्छ होइन त? यहाँ चाहिँ छ मासु, यो मासुलाई अब फ्राई गर्ने हो। फ्राई गरेर यो मासु र घिरमला मिसाएर मिक्स गरेर पकाउने, यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ। अनि यो मासुलाई चाहिँ मैले मजाले धोएर नुन हालिसकेँ। यसमा कागती हाल्नु पर्यो थोरै होइन। कागती हालेपछि चाहिँ बब्बाल तरिकाले टाइट तरिकाले फ्राई हुन्छ। नुन र मासु हालेर फ्राई गर्ने। अनि त्यसपछि मासु चाहिँ मैले यहाँ फ्राई हुन छोडिसकेपछि यो फ्राई हुँदासम्म चाहिँ अरू काम गरिहाल्नु पर्यो। मैले यहाँ चिया बसालिसकेँ। चिया त अब बिहानभरि पाकेको पाकै हो हाम्रो घर। अनि मासु पनि यहाँ यत्तिको हुँदैछ। त्यति बेलासम्म घिरमला काटेर घिरमलालाई फ्राई हुन्छ। यस्तो डढेको जस्तो देखिन्छ, तर यो डढेको चाहिँ छैन। बाहिर यस्तो डढेको देखे पनि भित्र पाकेको हुँदैन, त्यही भएर मजाले फर्काइ फर्काइ अझ एकैछिन पकाउनु पर्ने हुन्छ। चिया पाएको रेडी भयो, मैले चिया लिएर गइदिन थालेको। अनि मैले घिरमला पनि तास्दैछु यहाँ।
आज तर्सिनु भयो नि। टिकटकमा सही भनेको हो के, केटी मान्छेले मुख धोयो भने अब यसलाई कहीँ जाने काम छैन भनेर बुझ्यो हुन्छ अरे के, छोरा मान्छेले मुख धोयो भने अब यो बाहिर जाला भनेर चिनिन्छ अरे कि। त्यस्तै आला तिम्रो बुझ्यो।
तर त्यही पनि मुख पनि नधोइकन जान्छ हो। मैले तेल हालेँ, यहाँ रेडी बनाइसकेँ, प्याज पनि काटिसकेँ, यो पनि भइसक्यो। अब धेरै रातो पनि बनाउनु होला, यतिको रातो ठिकै छ यो। अब यो बन्द गरेर ढाकेर राखिदिन्छु। यता सबै पाकेपछि यो माथिबाट हालिदिन्छु। हजुर, अदुवा लसुन त पिस्न परिहाल्यो, यसमा पिस्ने हो, सिलौटामा मलाई झ्याउ लाउँछ। म फेरि यहाँ चिया बसाल्दैछु। अनि यहाँ घिरमला चाहिँ यस्तो भइरहेको छ। यो गल्न चाहिँ एकदम टाइम लाग्छ कहाँ, अनि त्यही भएर एकैछिन गल्छ यो। चिया पाक्छ। अनि भोक लाग्यो, अब चिया पकाएपछि चिया र बिस्कुट खानु पर्यो होइन त? म अब यहाँ चिया र बिस्कुट खान्छु। चिया र बिस्कुट, भोक लागेर यहाँ पेट दुख्यो। फाइनली यो चाहिँ पाकिसकेको छ। पाक्दाखेरि चाहिँ यो यस्तो भएको छ, यस्तो वाउ, कस्तो मिठो देखिएछ नि। ओ my God, यस्तो बवाल देखिन्छ कि घिरमला मन नपर्नेहरूको लागि चाहिँ यस्तो गरेर पकाएर खायो भने चाहिँ अनि फ्यान हुन्छ नि घिरमलाको, होइन त? फ्यान हुने होइन त? मलाई घिरमला मनपर्छ, करेला पनि मनपर्छ। मलाई मन नपर्ने भनेको भान्डा र भिन्डी मन पर्दैन, अरू मलाई सबै मनपर्छ। यहाँ भात पनि मैले बसालिसकेँ। अब चाहिँ यो टक्क लाएर सफा गर्नुपर्छ। यहाँ भाँडा बिहान बिहान यत्रो थुप्रिन्छ, यत्रो यत्रो भाँडा माझ्दा मेरो हालत के हुन्छ होला। तर भाँडा त माझ्नुपर्छ होइन। अहिले त्यो आन्टी पनि हुनुहुन्न कि भाँडा माझिदिनु होला। अनि मलाई चाहिँ आफै 10 कान दिनुपर्छ, 10 कान त दिनु पर्यो, गाह्रो छ। यसरी गीत बजाउने, अनि त्यसपछि यहाँ सफा गर्ने, पकाउँदाखेरि हालत यस्तो हुन्छ। गीत कहाँ बजेको भन्नु होला नि, फेरि एयरपोर्टमा बजेको नि फेरि। यस्तो गर्मी छ, यस्तो गर्मी हो, म टल्के छु के, त्यसै टल्क्यो पसिनाले। ओ पसिना हो कि तेल हो कि के हो के हो, यस्तो हालत छ यार। गर्मी महिना किन हुन्छ? भाँडामा निस्क है, भाँडामा निस्क चलिरहेछ, भाँडासँग इस्क भइरहेछ कि मेरो। अरूसँग हुन त किस्मत में नहीं लिखा है इसलिए नहीं होगा, भाँडा से इस्क हो रहा है। यत्रो भाँडा माझ्नुपर्छ यार, गाह्रो छ। जिन्दगानी दर्पण छ यहाँ। फाइनली मैले चाहिँ सफा गरेर सकेँ। सफा गरिसक्दा चाहिँ टिलक्क टल्किन्छ हाम्रो किचन। अनि यतातिर पोछा पनि लगाइसकेँ, बाहिर पनि सलक्क बनाइसकेँ मैले। चाहिँ यहाँ आफ्नो कोठा सलक्क सफा गर्नुहुन्छ, अनि त्यसपछि मजाले पढेर बस्नुहुन्छ। म चाहिँ काम सकेर आएँ, बस्छु अब।
म चाहिँ खानासाना खाएर बसिराखेको छु यहाँ, भर्खरै खाना खाएको। खाना खाएको भिडियोहरू चाहिँ मैले लेख्दैन, तपाईँहरूलाई थाहा होला। मेरो भिडियो पहिल्यैदेखि हेर्नुहुन्छ भने खानाको भिडियो फोटो लेखेको चाहिँ मम्मीले रुचाउनु हुँदैन। त्यही भएर खाना खानुभन्दा अगाडिसम्म चाहिँ म मेकअप गर्छु आज भनेर यस्तो जाँगर चलिरहेको थियो। खाना खाएपछि त झ्याउ लाग्यो। मैले फोटोहरू पनि हेरेको थिएँ क्या, कस्तो मेकअप गर्छु गर्ने भनेर, तर मलाई खाना खाइसकेपछि किन यति झ्याउ लाग्यो। अहिले चाहिँ 1:30 भइसक्यो, 1:29। अनि के गरौँ के गरौँ क्या, कन्फ्युज भएको छु। झ्याउ पनि लागेको छ। झ्याउ लागे पनि अरुणा भाउजूले एउटा भिडियो बनाउनु भन्नुभएको थियो अस्तिदेखि नै। मैले हिजो चाहिँ पार्लर गएर त्यस्तै भयो। आज चाहिँ म जसरी भए पनि बनाउँछु, झिझो लाग्यो भए पनि त्यो भिडियो बनाएर अरुणा भाउजूलाई पठाउँछु। त्यो भिडियो चाहिँ टिकटक भिडियो मेरोमा आउँछ कि अरुणा भाउजूकोमा आउँछ थाहा छैन, आउन चाहिँ आउँछ। दामी भिडियो तपाईँहरूले हेरिदिनु होला होइन। अनि मैले मेकअप गरेँ भने त तपाईँहरूलाई देखाइ नै हाल्छु। भनेको मान्छे टिकटक लाइभमा बसेर दिमाग खराब पान खराब 1:30 भएको थियो क्या हो। लाइभ बस्दा 3 बजिसकेछ, 3 बजिसकेछ। मम्मीले यत्रो धेरै कपडा झिकेर यहाँ पट्टा भनेर छोडिदिनु भएको छ। यस्तो झ्याउ लागेको छ, तर के गर्नु, पटाउनु परिहाल्यो यसरी फालिदिएपछि। तर मलाई बहुत झ्याउ लागेको छ। मैले टिकटक भिडियो पनि बनाएको छैन, तर म बनाउँछु अब छिटो लुगा पट्टाएर च्याप च्याप। फाइनली कपडा पटाएर सकेँ मैले। फाइनल म चाहिँ फाइनली मेकअप गर्ने मुडमा चलेँ। खै कताबाट मुड चल्यो। पहिला चाहिँ ड्यु खान्छु, यस्तो घाँटी तिर्खा लगाएर, यति गर्मी छ, दिल को आराम मिल्ता है इतना ठन्डा खाने के लिए। यति गर्मी छ कि कसम यार, यो पङ्खाले पनि केही काम गरेको छैन के, नामको मात्र हो। मैले चाहिँ यहाँ सबै मेकअपको सामानहरू निकालेर रेडी भएर बसेको छु। अब यति खाएपछि चाहिँ सुरु गर्छु। मैले चाहिँ आज डबल कट क्रिज गर्छु आफ्नै आँखामा भनेर सोचेको छु। कतिको सजिलो गाह्रो हुन्छ के हुन्छ थाहा छैन। Let's try it, कस्तो हुन्छ है, कस्तो हुन्छ म गरेपछि देखाउँछु। हल्का फुल्का मेकअप गर्दैछु यहाँ। गर्दा गर्दा फेरि मलाई झ्याउ लाग्न थालिसक्यो, तर झ्याउ लाग्यो पनि केही छैन, म गर्छु भनेपछि गर्छु, म कम्प्लिट लुक गरेरै छोड्छु। 4 बजिसक्यो, तर के गर्नु, गर्छु भनेपछि गर्छु। ऐनामा दिएको क्या हो र मेट्दा म पागल हुन लागेको थिएँ, तर पनि केही छैन होइन। कपाल सपाल कोर्ने फुर्सद त भएन, यत्रो 6 बजिसक्यो। यहाँ मैले खाना पकाउने छ, भाँडासाँडा माझ्ने छ, त्यही भएर मैले के गर्ने, यस्तै छ जिन्दगानीको गोरेटोमा। डबल कट क्रिज चाहिँ आफैकोमा गराउनु चाहिँ अति गाह्रो के, हाफ कट क्रिज पनि गाह्रो नै हुन्छ, तर यो डबल कट क्रिज अझै गाह्रो लाग्यो मलाई। यस्तो मेकअप गरेर लास्टमा म के गर्न जान लाग्छु मम्मी? यत्रो मेकअप गरेको के फाइदा जब कि मलाई भाँडा माझ्नु परेपछि रे क्या छ। यस्तो भइसक्यो चरण आउँछ नि यहाँ भाँडा बाहिर पनि राख्दै छैन हौसीले, भाँडा बाहिर राखिदिएको भए पनि त हुन्थ्यो नि। धन्दा चिया चाहिँ मम्मीले बसालिदिनु भएको थियो, थर्मसमा खनाइसकेको छ। भाँडा माझ्दा त धेरै हुँदैन, अब चिया खाएको भाँडा र यति मात्रै हो, तर भाँडा माझ्नु भएपछि भाँडै माझ्न हो, जे भए पनि भाँडा त माझ्नु परिहाल्यो। अब म भाँडा माझ्छु अनि त्यसपछि एक दुईवटा टिकटक बनाउँछु। ए टिकटक कस्तो बन्छ, टिकटक राम्रो बन्यो भने त पोस्ट गरिहाल्छु मैले, राम्रो बनेन भने त सम्झिने पनि छम्किने। अनि मलाई चाहिँ यस्तो ओभर मेकअप गरेको सुहाउँदैन, तर I love makeup, अनि सिक्दै पनि छु नि त, अनि ट्राई गरौँ आफ्नै फेसमा भनेको। त्यही पनि पाप भयो, एउटा अर्कै एउटा अर्कै, यतातिरको त राम्रो भयो, यतातिरको त के पाप भएको, त्यही भएर नराम्रो भएछ कि अब क्या कर सकते होइन। ठिकै छ, सिक्नलाई हुन्छ, सिक्नलाई कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, पर्फेक्ट भए त किन सिक्नु पर्थ्यो र होइन। त्यही हो साथी, एउटा अर्कै एउटा अर्कै गरेर खा भनेर चाहिँ नभन्नु होला, त्यस्तै हो। अनि म छतमा होइन भिडियो बनाउन भनेर आएको थिएँ कि टिकटक, तर पाप भएको रहेछ। के पाप भन्नु न, यस्तो पाप भएको छ कि पुरै पानी भरेर गएर पानी पानी भएको छ। अब मैले कहाँ बनाउने टिकटक भिडियो, मोबाइल अड्काउने ठाउँ फेरि यहाँ हो स्पेसल होइन, छतमा यो टङ्कीमा अड्कायो भिडियो बनायो दामी हुन्छ नि त। अनि हाम्रो घरतिर चाहिँ यस्तो छ भ्यू, ऐसा है हाम्रो घरतिर भ्यू। अनि यतातिर चाहिँ मेरो कोही साथी नै छैन के, साँच्ची साथी नै छैन। एक त भाषा पनि मिल्दैन, हिन्दी भाषा भनौँ कि तराईतिरको भाषा चाहिँ अर्कै हुन्छ क्या। हिन्दी भएको भए त म टुटा फुटा हिन्दी बोल्थेँ होला, तर यो कस्तो अर्कै मधेसी भाषा हो कि कस्तो हो, अनि आउँदैन कि मलाई, अनि त्यही भएर कुरै मिल्दैन। बुझ्न त जसरी भए पनि बुझ्छु, फर्काउन आउँदैन, त्यसैले मेरो कुरा मिल्दैन। त्यही भएर कोही पनि साथी थिएन कि। म आएको चौनौरामा यत्रो वर्ष भइसक्यो, कति भइसक्यो, 5-6 वर्ष भइसक्यो होइन, कोही साथी थिएनन् कि, अनि पार्लर गएपछि चाहिँ हल्का फुल्का साथी हुन लागेको छन् अचल। अनि त्यही हो, अब डेली भ्लग गरे पनि म मम्मी दाई मात्र हो। पार्लर गयो भने कतै गयो भने अरू नौलो मान्छेहरू भेट्नुहुन्छ, नत्र भने कोही छैन। पार्लर गयो भने त रमाइलो भइहाल्छ, केटीहरू छन् हल्ला गर्छन्, रमाइलो हुन्छ होइन। अब घरमा बस्यो भने चाहिँ यस्तै हो साथीहरू। डेली भ्लग बनाउने चाहिँ जोस जागिरहेको छ, अब कुन दिन झ्याउ लाग्छ भन्ने थाहा छैन, त्यस्तै छ। अब म एक दुईवटा जसरी भए पनि भिडियो बनाउँछु अनि त्यसपछि कुरा गरौँला है त। म चाहिँ बिन्दास पाराले खानासाना खाएर भाँडासाँडा मचेर यहाँ बिन्दास पाराले बस्दैछु भन्दाखेरि पनि एकैछिन लाइभ बसेँ अनि हल्का फुल्का एडिट गर्नु छ, त्यही भएर अब चाहिँ एडिट गर्न थालेको साथीहरू। दिदी भेना आउनुभएको थियो, दिदी भेनासँग पनि कुरा गरेँ मैले मस्त पारामा। अनि आजको लागि यति नै। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो भन्न चाहिँ नबिर्सिनु होला। यस्तै छोटो मिठो न्यू डे न्यू भ्लगमा भेट्नुपर्छ, ओ सरी न्यू भिडियोमा भेट्नुपर्छ होइन, डेली भेट्नुपर्छ। अब चाहिँ डेली भ्लग गर्दैछु म, तपाईँहरूलाई थाहा भइसक्यो होला यो भिडियो यति बेलासम्म हेर्दासम्म। अनि अहिले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट त तपाईँहरूले गरिसक्नुभयो होला यति बेलासम्म। यति बेलासम्म हेरेर साथ दिनुभयो। Thank you for watching, keep loving, keep supporting, lots of love from Sauni Don. भेट्नुपर्छ भोलि फेरि है त गाइस।